दर्शकवृन्द, झट्ट हेर्दा हो भन्ने नै बनाउने र पोस्ट गर्ने। तपाईलाई आज हामी यस्तो एउटा ठगीको विषयमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, फेसबुकको रिल्स, टिकटक र इन्स्टाग्राम नचलाउने यहाँ को हुनुहुन्छ होला र? तपाईँ सम्पूर्णले चलाउनुहुन्छ। तपाईँले त्यहाँ स्क्रोल गरिरहँदाखेरि देखिरहनु भएको होला, हामी कहाँ यति राम्रा राम्रा कपडाहरू, यति राम्रा राम्रा सामानहरू पाइन्छ, हामी तपाईँको घरसम्म डेलिभरी गरिदिन्छौँ भनेर भनिरहेका गरिरहेका विषयहरू तपाईँले छरपष्ट देख्नुहुन्छ। नझुक्किनु होला, तपाईँ पनि ठगिनुहुनेछ। आज हामी तपाईँलाई टिकटक, फेसबुक र इन्स्टाग्रामबाट कसरी मानिसहरू ठगिरहेका छन् भन्ने कुरा आजको यो भिडियोमा देखाउँदैछौँ। जसले यति राम्रा राम्रा कपडाहरू दर्शकवृन्द राख्ने र त्यही कपडा देखाएर यो कपडाको मूल्य यति हो नि म्याम भन्दै कुरा गर्ने र अन्तमा न कपडा आउँछ न पैसा फिर्ता आउँछ, पैसा पनि गयो कपडा पनि आएन। तपाईँ धेरै मानिसहरू यसरी ठगिनु भयो होला। सामान्य लगभग 1000, 1500, 2000, 3000 देखि माथि तपाईँ कतिसम्म ठगिनु भएको छ हाम्रो कमेन्टमा लेख्नुहोला। यसरी नै यी त एकजना प्रतिनिधि पात्रको विषय मात्रै तपाईँहरू बिचमा यो विषय लिएर एकजना सामान्य प्रतिनिधि पात्रको विषय तपाईँहरू बिचमा लिएर आज हामी उपस्थित भएका छौँ। यसरी नै ठगिने मानिसहरू थुप्रो हुनुहुन्छ जो बाहिर निस्किनु भइरहेको छैन। तर होसियार हुनुहोस्, यो भिडियो जति सक्दो धेरै सेयर गर्नुहोस् ताकि तपाईँको नजिकका मानिसहरू कोही पनि यसरी नठगिउन्। फेसबुकमा, युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा यति राम्रा कपडाहरू छन् भनेर हालिरहेका, यति राम्रा सामानहरू हामीसित छन्, आउनुहोस् लिन भनेर भनिरहेका, हामी डेलिभरी गरिदिन्छौँ, तपाईँको घरसम्म पुर्याइदिन्छौँ भनिरहेका चिजहरू देखिरहँदा नझुक्किनुहोला, उनीहरूलाई रत्तीभर विश्वास नगर्नुहोला। विश्वास गर्दाखेरि यस्तोसम्म हुन्छ। यो भिडियो हेर्नुहोस्। तपाईँको नाम के हो नि?
सुमिना रसाइली।
अनि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, के भयो खास भनिदिनु त तपाईँलाई?
हजुर। हामीले चाहिँ शुक्रबारको दिनमा चाहिँ यो अनलाइनबाट जे होस् सामान मगाएको थियौँ होइन। अनि इन्स्टाग्राम पेजमा गऱ्यौँ अनि उहाँको चाहिँ यो इन्स्टाग्राम पेजकै क्लोदिङ स्टोर रहेछ होइन, क्लोदिङ स्टोर 2.0। अनि अब मैले चाहिँ त्यहाँ नम्बर पनि दिएको थियो वाट्सएपको, अनि वाट्सएपमा गएर मैले मेसेज पनि गरेँ होइन। सुरुमा अब उहाँले पनि मेसेज गर्नुभयो अनि लोकेसनहरू सोध्नुभयो, साइज सबै। अनि पछि अब के भन्छ सामान चाहिँ अब अनलाइन पेमेन्ट नै भइसकेको थियो कि हामीले चाहिँ अब घरै आए डेलिभरी भएपछि सामान के अरे पैसा दिन मिल्दैन र भनेको उहाँले चाहिँ अब अनलाइन पेमेन्ट नै गरिदिनु भन्नुभयो कि गऱ्यौँ। अनि सामान चाहिँ अब जे होस् त्यही गरेकै दिनमा 5 शुक्रबारको, हजुर त्यही दिनमै 5-6 बजीतिर उहाँको सप चाहिँ खै अब इन्स्टाग्राममा चाहिँ उहाँले पनि अब चिप्लेढुङ्गाको पराजुली मार्गतिरै छ भन्नुभएको थियो।
कहाँ कहिलेको कुरा हो यो? शुक्रबारको। कहिले ल्याइदिने कुरा थियो? कहाँबाट?
अनि हामीले चाहिँ अब डेलिभरी नै गरौँ भनेर अनि डेलिभरी गर्ने के अरे अनलाइन उसबाटै गऱ्यौँ। अनि सामान चाहिँ 5-6 बजीतिर आउँछ भन्नुभएको थियो कि, अनि हामी पनि अब ढुक्क भएर बस्यौँ। पछि अब 5-6 बजिसकेको थियो, सामान पनि आएन है। अनि के भन्छ वाट्सएपमा फोन पनि गरेको, फोन पनि उठाउनु भएन। अनि त्यो के भन्छ अरे इन्स्टाग्राममा जुन चाहिँ नम्बर थियो नि त्यो नम्बरमा फोन हानेको, फोन पनि लाग्दै लागेन के। वाट्सएपमा चाहिँ जे होस् अब कल चाहिँ गरिराख्ने, अब अनै देखाउने, अनि मोबाइलमा चाहिँ फोन लागेन के।
के थियो त्यो इन्स्टाग्रामको नाम चाहिँ
क्लोदिङ स्टोर 2.0
देखाउनुहोस् त। त्यहाँ तपाईँसित कुरा भएको छ?
इन्स्टाग्रामको कि वाट्सएपको?
वाट्सएपमा कुरा भएको थियो?
हजुर।
पहिला तपाईँले त्यो इन्स्टाग्राम चलाउँदै जाँदाखेरि त्यो भेटिएको कि कसरी भयो? तपाईँ कसरी त्यो पैसा दिने ठाउँसम्म पुग्नुभयो?
अब इन्स्टाग्राममा त अब स्क्रोल गरिराख्दाखेरि ठ्याक्कै पेज पनि देखेँ होइन। सामानहरू हामी त अब जे होस् सामानहरू हेरेँ, म चाहिँ अब त्यति बेला अवेर भइनँ क्या, तर उस सामानहरू राम्रो लाग्यो, प्राइस पनि ठिकै थियो है। अब कुर्ता अर्डर गरेको थिएँ, प्राइस पनि ठिकै थियो। अनि अब मेसेज गरिहालेँ, उहाँहरूले पनि जे होस् अनेसै भएर बोल्नुभयो जस्तो गर्नुभएको थियो। पछि त अब 5-6 बजीतिर आउँछ भन्नुभएको थियो, सामान पनि आएन। अनि जे होस् हामी धेरै टाइमसम्म त्यति बेला चाहिँ मेबी अब शुक्रबारको टाइम अब खै मेबी बिजी हुनुहुन्छ होला जस्तो लाग्यो, फेरि फोन पनि उठाउनु भएन के। शनिबारको टाइम एक दिन टाइम दिउँ भनेर। अनि पछि हाम्रो नजिकैको दिदी हुनुहुन्छ, उहाँ र म भएर दोकान पनि हेर्न गयौँ कि उहाँले फोन उठाएपछि उहाँले चाहिँ अब त्यही पराजुली चिप्लेढुङ्गाको पराजुली मार्गनिर भन्नुभएको थियो। हेर्न गयौँ, दोकान पनि भेटिएन, धेरै ठाउँमा गयो। अनि पछि उहाँलाई अब हाम्रोबाट इन्स्टाग्रामबाट अनि के भन्छ वाट्सएपबाट रिप्लाई नहानेपछि त्यो दिदीकोबाटमा चाहिँ म्यासेज गऱ्यौँ कि त्यो फेरि उहाँलाई अब त्यसरी नै झुक्काएर गर्न खोज्यौँ।
तपाईँले इन्स्टाग्राममा, उसको इन्स्टाग्राममा चाहिँ मेसेज गर्नुभयो कि भएन?
गरेको।
गर्नुभएको छ।
हजुर।
पहिला सुरुमा त्यहीँ मेसेज गरेर अनि वाट्सएपतिर आउनुभयो?
म चाहिँ डाइरेक्टै पहिला चाहिँ वाट्सएपमा गरेर।
वाट्सएप नम्बर त्यहीँ राखेको छ?
हजुर त्यही हो।
खै कसरी छ त्यो तपाईँले त्यहाँ देखाउनु त, कुन हो त्यो इन्स्टाग्राम पेज चाहिँ, उनीहरूको पेज चाहिँ कुन थियो?
हुन्छ रोक्नु है।
ए यहाँबाट हो पेज यो हो।
हजुर हजुर
अनि कुन चाहिँ कुर्ता तपाईँले त्यहाँ माग्नु भएको थियो?
पर्ख्नु है। कुर्ता स्क्रोल हुँदैछ हो पुग्नु है।
यो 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 कुर्ता तपाईँले माग्नु भएको थियो, पठाइदिन्छु भनेको थिएँ।
हजुर हजुर हजुर।
तपाईँलाई कतिखेर थाहा भयो म ठगिएँ भन्ने कुरा चाहिँ, मबाट यिनीहरूले ठगे, यो फेक रहेछ, यिनीहरूले दिएनन् ल्याइदिएनन् भन्ने कुरा चाहिँ कहिले थाहा भयो अनि?
जब उहाँले अब 5-6 बजीतिर सामान आउँछ भन्नु भएन, त्यही नि अब हामीले कुर्न त कुर्यौँ, वाट्सएपमा फोन पनि उठाउनु भएन। अनि मैले जस अनेस्ट भएरै अब टाइम लाग्छ भने भनिदिनु, सामान भोलि चाहिँ ल्याइदिनु, कतिचोटि इन्स्टामा नि भनेको थिएँ होइन, तर शुक्रबारतिर नि फोनै उठाउनु भएन वाट्सएपमा होइन। अनि अब कल गर्दाखेरि अर्को नम्बरमा त मोबाइलकैमा कल गर्दाखेरि फोनै लाइन उपलब्ध हुन सकेन भनेको थियो। वाट्सएपमा गर्दा फोन पनि उठाउनु भएन, म्यासेज नि हेर्नु भएन। शनिबार पनि कतिचोटि फोन गरेँ उठाउँदै उठाउनु भएन होइन। पछि साथीको त्यही टाइमबाट चाहिँ फिल भयो कि अब उहाँहरू फेक हुनुहुँदो रहेछ भनेर।
पैसा पठाइदिनु भयो तपाईँले?
पेमेन्ट फुल पेमेन्ट गरिदिएको 1850।
कति हो?
हजुर हजुर
1850 तपाईँले पठाइदिनु भयो उसलाई। तर त्यो पैसा पठाएपछि ऊ बोल्न छोड्यो, त्यसपछि तपाईँले गरेको म्यासेजको रिप्लाई गर्न पनि छोडे,
हजुर। रिप्लाई पनि गर्नु भएन।
अनि फोन पनि उठाउन छोडे।
फोन पनि उठाउनु भएन। इन्स्टामा चाहिँ सिन मात्र गरेर छोड्नु भयो कि म्यासेज पनि हेर्नु मात्र भयो, रिप्लाई पनि दिनु भएन के।
यसरी अरू मान्छेहरू पनि ठगिरहेछन् भन्ने मैले पनि सुनिरहेको थिएँ।
हजुर।
तर यो कसरी तपाईँ ठ्याक्कै त्यो ठाउँमा पुग्नुभयो? तपाईँलाई त्यो चाहिँ पहिला फेक हो भन्ने चाहिँ लागेन?
पोखरामै गर्ने बेलामा त लाग्दैन नि त डेलिभरी चार्ज त। उहाँले चाहिँ सुरुमा त 100 भन्नुभएको थियो, मैले सिटीमै भएपछि त लाउन होइन र भने। अनि ओके म्याम टोटल 1850 भन्नुभयो होइन। अनि ओके पठाइदिनु है भने। अनि पछि उहाँले चाहिँ यो पठाइदिनु भयो कि क्युआर होइन, क्युआर पठाइदिनु भयो।
क्युआर।
मैले thank you भने। अनि पेमेन्टको यस पठाइदिनुहोस् न है म्याम अर्डर कन्फर्मको लागि भन्नुभयो होइन। अनि ओके म्याम वेट गर्ने म गरिदिइहाल्छु भने। अनि ओके म्याम भने, म्याम मैले गर्दै पेमेन्ट भनेर मैले पेमेन्टको बारेमा भनिदिएँ। अनि उहाँले चाहिँ अब त्यो नम्बर पठाउने भन्नुभएको थियो कि त्यो क्युआर के अरे पेमेन्ट गरेको त्यति बेला ब्लर आएको थियो। अनि फेरि पछि अब अर्कोचोटि नै क्लियर पठाइदिनुहोस् भन्नुभयो। अनि फेरि अर्कोचोटि मैले क्लियरै पठाइदिएँ कि यो चाहिँ अब हजुर यो चाहिँ अब मोबाइल पसलको दाइकोबाट पठाइदिएको, मेरो चाहिँ मोबाइल ब्याङ्किङ थिएन।
त्यसलाई एकचोटि ए तपाईँले यो पठाइदिनु भयो होइन? ए
अनि 1850
तपाईँले उहाँलाई क्यास दिनुभयो र उहाँबाट पठाइदिनु लाउनु भयो।
हजुर।
ए
अनि उहाँले okay ma'am thank you for shopping भन्नुभयो होइन। अनि हजुरको चिप्लेढुङ्गा कतानिर हो नि भनेर मैले लोकेसन पनि सोधेँ कि।
तपाईँले लोकेसन सोध्नुभयो?
हजुर पराजुली हो म्याम भन्नुभयो। अनि पराजुली मार्ग हो म्याम भने नि, हजुर हो म्याम भने नि, ए हुन्छ म आउँदै गरौँला भने होइन। अब अनेस्ट भएर त हस् welcome ma'am भन्नुभयो होइन। त्यहाँपछि अब कुरेँ। अनि ठ्याक्कै मैले 5:20 म्यासेज गरेँ, म्याम कति बेला आउँछ सामान भने। अनि पछि अनि रिप्लाई हान्नु भएन कि। अनि 5:47सम्म नै हाने। पछि मैले कतिचोटिसम्म हेर्नु न कलहरू पनि गरेँ है, अन चाहिँ हुनुहुन्थ्यो तर फोनै उठाउनु भएन कि उहाँले है।
ए
त्यही नि मैले अनेस्ट भएर खै सामान 6 बजे आउँछ भन्नुभएको होइन भने रिप्लाई नि हेर्नु पनि भएको थिएन कि म्यासेज। अनि फेरि अब भोइस कलहरू गर्दै गएँ, म्यासेजहरू आउँदै आएन।
दर्शकवृन्द, विभिन्न बहानामा कास्की जिल्लामा मात्रै 500 भन्दा बढी मानिसहरूको उजुरी छ जिल्ला प्रहरी कार्यालय कास्कीमा र 7 करोड भन्दा माथि ठगी भएको छ र 1 करोड मात्रै फिर्ता दिलाउन प्रहरी सफल भएको छ। अन्य खाएर मानिसहरू अहिलेसम्म फरार छन्। कारण के भने तपाईँ हामी जस्तै मानिसहरू 1500, 1000, 2000 ठगीको विषय लिएर प्रायः मानिसहरू बाहिर आउँदै आउँदैनौँ। नआइसकेपछि झन ठगले बढी ठग्नका लागि लालायित हुन्छ र अन्य मानिससित पनि त्यसरी नै ठगिरहेको हुन्छ। के भन्नुहुन्छ त जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापा यो अनलाइन ठगीको विषयमा? अब उहाँलाई सुनौ।
अहिले पछिल्लो समय यो अनलाइन ठगी हैन, विद्युतीय माध्यमबाट विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरेर ठगी भएको उजुरी चाहिँ हामी कहाँ थुप्रै उजुरीहरू आउने गरेको छ। दिनमै अहिले 5-7 जना 8-10 जना मान्छेहरू यसरी अनलाइन ठगीमा परे, विभिन्न विद्युतीय माध्यम यो के अरे सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ ठगिए भनेर धेरै उजुरीहरू चाहिँ आउने गरेको छ। र अहिले हामीले यो अहिले चालु आर्थिक वर्ष यो अहिले वैशाखसम्मको डाटा हेर्दा चाहिँ के देखिन्छ भने 587 वटा उजुरी हामीले दर्ता गरेर अनुसन्धान गरिराखेको अवस्था रहेछ। र अहिले ठगिएको रकमको कुरा गर्दाखेरि 7 करोड 61 लाख बराबरको रकम चाहिँ ठगी भएको भन्ने उजुरी चाहिँ पुरा भनौँ न यो 587वटा उजुरीमा त्यति चाहिँ दाबी गरिएको देखियो भने 1 करोड 37 लाख बराबर चाहिँ हामीले रिकभर गराउन सफल भएका छौँ। र अब यसमा यो अनलाइन ठगीमा के देखिन्छ भने त्यो मुख्य मान्छे पक्राउ गर्न एकदमै गाह्रो हुन्छ, किनकि उसले आफ्नो रियल आइडेन्टिटी पनि दिएको हुँदैन र आफ्नो वास्तविक खाता वास्तविक विवरण त्यहाँ दिएको हुँदैन र बिचको मान्छे बिचको विभिन्न लेयरहरू हुन्छ र बिचका अन्य पीडितहरूलाई पनि प्रयोग गरेर ठगी गरेको हुन्छ। र त्यसमा चाहिँ मेन मान्छे पत्ता नलाग्नुको विभिन्न कारणहरू छ, जस्तो पीडितलाई प्रयोग गरेर उनीहरूकै खाता चाहिँ प्रयोग गर्ने हैन, त्यो पनि गरिएको छ। र त्यस्तै अपरिचित व्यक्तिको खाता प्रयोग गरिदिने हैन, केही समयको लागि तपाईँको खाता प्रयोग गर्छु, पैसा आउँछ, आएपछि क्यास चाहिँ मलाई दिनुहोस्, तपाईँलाई केही चाहिँ कमिसन पनि म दिन्छु भन्छ, त्यसरी पनि प्रलोभनमा पारेर पनि खाताको प्रयोग चाहिँ गरेको भेटिएको छ, पाइएको छ। त्यस्तै गरी ओटिपी कोड मार्फत खाता ह्याक गरिदिने, ह्याक गरेर पैसा निकालिदिने त्यो पनि गरे देखिन्छ। र विभिन्न ई सेवा हैन, खल्ती जस्ता एपमा अन्य व्यक्तिको नागरिकता प्रयोग गरेर खाता खोल्ने र त्यसको दुरुपयोग गरिदिने हैन, र एकाउन्ट ब्याङ्क खाता पनि खोल्ने, ई सेवा खल्तीको पनि एकाउन्ट खोलेर दुरुपयोग गर्ने त्यो पनि देखिया छ। र अहिले हामीले यो वैदेशिक रोजगार ठगीमा चाहिँ के पनि भेट्यौँ भने हुन्डीको माध्यमबाट पनि रकम लेनदेन भएको हैन, विदेशबाट नेपाल पैसा पठाउनेले उता हुन्डीवालालाई चाहिँ पैसा पठाउँछ यता नेपाल, अनि यसरी पनि चाहिँ ठगी गरेको त्यसरी पनि देखिएको छ। र यो अनलाइन ठगी वास्तवमा अहिले कास्की जिल्लामा एकदमै भयङ्कर भनौँ न यसको चाहिँ दिन प्रतिदिन यसको ठगीको ऊ चाहिँ बढिराखेको अवस्था छ। र यसमा चाहिँ सबै सचेत हुन चाहिँ जरुरी छ। कुनै पनि प्रलोभनमा योबाट बस्ने एउटै उपाय भनेको कुनै पनि प्रलोभनमा नपर्ने, कसैले पनि एक रुपियाँ कसैलाई दिँदैन, कसैले ओटिपी कोड माग्यो भने त्यो ओटिपी कोड दिनु भएन र कुनै पनि विवरण सार्वजनिक गर्नु भएन, कसैलाई नागरिकता दिनु भएन, आफ्नो चाहिँ परिचय खोल्ने कुनै पनि विवरण नदिने हैन। यो गर्यो भने चाहिँ अब बस्न सकिन्छ हैन।
जस्तो पछिल्लो समय फेसबुकको रिल्स अनि इन्स्टाग्राम होइन, यिनीहरूमा राम्रा राम्रा कपडाहरू राख्ने होइन, कपडाहरू राखेर त्यहाँ त्यो सेल हामी डेलिभरी गर्छौँ भनेर भनिरहेको इन्स्टाग्राममा थुप्रो रहेछ।
हो हो हो
त्यताबाट ठगिएँ भन्ने सबभन्दा धेरै फेरि त्यसरी किन्नका लागि लालायित हुने महिला दिदीबहिनीहरू अलि बढी देखियो र उहाँहरू ठगिएको विषय अलि धेरै बजारमा आइरहेछ। यो विषयमा प्रहरीलाई योभन्दा अगाडिदेखि नै जानकार थियो होला।
हो हो
यो विषयमा कसरी अगाडि चालिरहेछ कास्की जिल्ला प्रहरी कार्यालय कास्कीले यहाँनिर नठगियोस् भन्नका लागि?
हो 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 हो। अब त्यसको लागि चाहिँ हामीले अहिले अनलाइन ठगी र साइबर अपराधको सम्बन्धमा हामीले सचेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा अहिले सञ्चालन पनि गरिराखेका छौँ र हामीले विभिन्न सञ्चार माध्यम, हाम्रै फेसबुक पेज, भाइबर विभिन्न माध्यमबाट पनि हामीले सूचनाहरू जारी गरिराखेको अवस्था छ। र यो अनलाइन मार्फत सामान खरिद भनौँ न, सामान बिक्री गर्ने भनेर जुन राखेका विज्ञापनहरू छ, ती विज्ञापन मार्फत पनि थुप्रै ठगेको उजुरीहरू हामीलाई अहिले प्राप्त भएको देखियो। जस्तो यही आर्थिक वर्षमा 245 587वटा अनलाइन ठगीको निवेदनमा 245 चाहिँ यो के अरे अनलाइन मार्फत सामान बिक्री गर्ने भनेर त्यसरी चाहिँ ठगी, त्यो हामी डेलिभरी गरिदिन्छौँ, घरमै डेलिभरी गरिदिन्छौँ, यति यसको हो भनेर पनि ठगी गरेको 245वटा चाहिँ देखियो, केसहरू आएको देखियो।
ए
र यसमा चाहिँ अब योबाट बस्न पनि लोभिनु भएन, कुनै पनि यो अनलाइन सपिङ गर्न चाहिँ वास्तवमा अहिले नेपालको कन्टेक्स्टमा अनलाइन सपिङ सुरक्षित छैन हैन। एकदमै के भरपर्दो अलिकति बुझेर गर्नु पर्यो, होइन भने अनलाइन सपिङ नगर्न चाहिँ म अनुरोध गर्दछु अहिलेको कन्टेक्स्टमा।
तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यो विषयमा,
हो। अब म के भन्न चाहन्छु भने, सचेत हुनको लागि म के भन्न चाहन्छु भने, नेपाली यो ठगिन बहुत माहिर छन् के, होइन?
सचेत हुनका लागि उहाँहरूलाई?
सानो लोभ कसैले देखायो भने एकदमै विश्वास गर्ने बानी छ। र अब यो नलोभिनको लागि, कुनै पनि कुरामा नलोभिनको लागि यहाँ कतिपय उजुरी अलिकति उमेर ढल्केको जस्तो अब 60 वर्ष क्रस भएको, अस्ति 65 वर्षको एकजना व्यक्ति आउनु भएको थियो, होइन? अनि उहाँले म चाहिँ 26 लाख मैले पठाएँ जस्तो गिफ्ट चाहिँ तपाईँलाई यो युकेबाट गिफ्ट पठाएको छ, होइन? त्यो गिफ्ट चाहिँ तपाईँले लिनको लागि कर तिर्नुपर्छ, भन्सार तिर्नुपर्छ, होइन? यो कर भन्सार तपाईँले तिर्नुभयो भने 1 करोड बराबरको गिफ्ट चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भनेर 26 लाखसम्म उहाँले हालेको देखियो, होइन?
ए
यसरी चाहिँ नलोभिनको लागि र यो अनलाइन सपिङ पनि नगर्नको लागि पनि म अनुरोध गर्छु। र एकदमै सुरक्षित भरपर्दो नभइकन अब यो रिल, अब यो विभिन्न सामाजिक सञ्जालहरूमा राखेको विज्ञापनमा चाहिँ प्रलोभनमा नपर्न चाहिँ म सबैलाई अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।